पिरितको माया गाउँ घरै छुटायो, गाउँ घरै छुटायो।
ल, अहिले चाहिँ हामी बराहक्षेत्र धामको चाहिँ गेटमा आइपुग्यौँ है त। अब चाहिँ हामी यहाँबाट भित्र जानेछौँ। भित्र ल पूजापाठ भइरहेछ है। स्वर्ग, हाम्रो स्वर्ग हेर्नु त। आहा। अहिले चाहिँ हामी झोलुङ्गे पुलतर्फ जाँदैछौँ। ट्याक्कै कोसीको माथिबाट झोलुङ्गे पुलबाट भ्यू हेर्छौँ हामी कोका नदीको, होइन दाइ? ल है त, जाउँ। ल, अहिले चाहिँ म सरहरूसँग कोसी पुल आएको छ है। अब कोसी पुलतिर टक्क गएर घुमिन्छ। त्यो चाहिँ पाइप फुटेर भिजिनै पो रहेछ हौ। ठिकै छ, कोसीको पानीले चोख्यौँ न त है। यो नदी चाहिँ कोका नदी हो होइन। अनि यो कोका नदीको र हाम्रो कोसीको चाहिँ पानी नै फरक छ। यहाँबाट चाहिँ सेतो छ, त्यहाँ चाहिँ एकदम के भन्छ, एकदम हजुर धमिलो, धमिलो, एकदम धमिलो छ है। पानी चाहिँ त्यहाँ तल गएर छुट्टिएको, यहाँ तल, यहाँ तल गएर छुट्टिएको पानी चाहिँ। यस्तो छ हाम्रो स्वर्ग। धार्मिक स्थल पनि हो। फेरि यसमा मैले स्वर्ग भन्दा नसुहाउँदा होइन, त्यो धार्मिक स्थल यता तलतिर बढी छ। हामीलाई तलतिर जान्छौँ धार्मिक स्थलतिर चाहिँ। अहिलेलाई चाहिँ हामी यताबाट यसरी नदीहरू देखाउँछौँ। ए, यतातिर बस्तीहरू नै रहेछ मासतिर। यो त फेरि यसो बाँसहरू ल्याउँदा पनि त है, यो त घुम्ने ठाउँमा त पानी धेरै हुन्छ नि त, अनि तलको भेट्दैन क्या बाँसले पनि खोज्दा पनि।
खै के हो यार, केही थाहा बुझेको छैन मैले।
अनि अब चाहिँ दिने भन्थ्यो कि दिन चाहिँ, तर कस्तो रहेछ है।
के लगाइदिएको त छिक्ने त, दोसरलाई लगाइदिनु नि।
हेलो, गुड मर्निङ, नमस्ते। सबैजनालाई मेरो तर्फबाट शुभ बिहानी। अहिले चाहिँ बिहानको ठ्याक्कै 6 बजेको छ। अनि तपाईँहरू चाहिँ ओछ्यानमा हुनुहुन्छ कि उठेर मर्निङमा गएर पनि आएर टक्क लेमन पानी खाइराख्नु भएको छ। जे भए पनि म चाहिँ भर्खर उठेर नुहाइधुवाइ गरेर आइसकेँ। आज चाहिँ म असार 18 गते म चाहिँ आज मन्दिर पूजा गर्न जाँदैछु चतरा। सो आजको यात्रा कस्तो हुन्छ र त्यो ठाउँको सब तपाईँहरूलाई म क्लिपहरू देखाउनेछु। अनि सुतिराख्नु भएको छ भने चाहिँ बेलैमा उठेर यसो आफ्नो हेल्थको केयर गर्नु होला, नुहाइधुवाइदेखि लिएर टक्क एक्सर्साइजदेखि सब कुरा गर्नु होला है त साथीहरू। ल, आजको यात्राको कस्तो हुन्छ तपाईँहरूलाई सब देखाउँछु म है त।
ल साथीहरू, अब चाहिँ हामी निस्क्यौँ है त। अब चाहिँ हामी जानुपर्ने चाहिँ खासमा तपाईँहरूलाई थाहा छ नि, उता के अरे चतरा मन्दिर, बराहक्षेत्र मन्दिर हो खासमा चाहिँ। त्यही भएर गर्दाखेरि चाहिँ हामी बिहानै नुहाइधुवाइ गरेर म चाहिँ 4:50तिर उठेर होइन, हामी यहाँ चाहिँ ठ्याक्कै 5:30 बजीतिर हिँडेको थियौँ। अलिक ढिलो होला कि भनेर हामी चाहिँ अलिक हतार हतारमा हिँडेको थियौँ क्या। अनि यसो बिहानको मौसमहरू पनि एकदम राम्रो, एकदम क्लियर थियो क्या। 2-3 दिन लगातार अब गर्मी बढेर बल्ल पानी परेको थियो नि त, त्यस कारणले गर्दाखेरि मौसम एकदम खुल्ला। तर बिहान बिहान नै कस्तो भने एकदम तातो क्या, गुमुक्क परेको खालको है त।
सो अहिले चाहिँ हामी ठ्याक्कै यो सर्दु खोलाको पुलमा छौँ होइन। यहाँबाट पनि बवाल भ्यू देखिन्छ, सिधा माथि देखिएको चाहिँ चिन्टे डाँडा अनि भेटारहरूको डाँडा देखिन्छ होइन। अनि यो पुल बन्न चाहिँ अलिक समय लाग्यो, यो सञ्चालन भएको लगभग 2-3 वर्ष भइसक्यो होला, धेरै अगाडि देखेको मैले चाहिँ यो चाहिँ, त्यस कारण बनिसक्यो। अनि अहिले चाहिँ हामी ठ्याक्कै अहिले यो के भन्छ यो रेलवे कटेर सर्दु कटेर अलिक पर यो के गाउँ भन्छ क्या, यो गाउँ चाहिँ मलाई ठ्याक्कै थाहा भएन। सो अहिले चाहिँ हामी ठ्याक्कै झन्डा चोक भन्छ क्या, यो चाहिँ हाम्रो सुनसरी क्षेत्र नम्बर 1, यो चाहिँ झन्डा चोक भन्छ होइन यसलाई। यो झन्डा चोक आउनुभन्दा थोरै अगाडि चाहिँ खोला सानो सानो खरे खोलाहरू चाहिँ एकदम आइरहेको थियो क्या, पानी परेर अलिक खतम खतमै थियो। अनि बाटोहरूमा पनि धेरै हिलो। सो त्यो सबै कुराहरू पार गरेर चाहिँ अहिले हामी ठ्याक्कै लाएर यता चतरा मन्दिर चाहिँ आइपुग्यौँ है त। यहाँनिर चाहिँ खासमा मन्दिर हो, यो चाहिँ मन्दिर हो। यहाँ चाहिँ हाम्रो माननीय के भन्छ रुबिना ठाकुर आउनु भएको थियो, त्यस कारणले सानो कार्यक्रमले गर्दाखेरि यसो घुम्दै जाने क्रममा चाहिँ हाम्रो यहाँ यसो यसो छ कार्यक्रम भन्ने हिसाबले चाहिँ हामी यो मन्दिरतिर छिरेको थियौँ। र मैले फोटो भिडियोहरू त उहाँको खिच्नु पाइनँ होइन, र पनि यसो अब मन्दिर चाहिँ हेरिराख्नु भनेर आएको क्या म। आइयो, जस मन्दिरहरू हेऱ्यो, राम्रो सरसफाइ थियो होइन। यतातिर चाहिँ वृद्धाश्रम बालाश्रमहरू पनि रहेछ क्या, अनि हेऱ्यो राम्रो रहेछ। अनि अलिक तलतिर गयो भने चाहिँ त्यहाँ कोसीको किनार नै रहेछ क्या तल्लोपट्टि। अनि थोरै मैले चाहिँ कोसीको किनारतिर पनि गएँ बिहानको समयमा होइन। हेर्नु त कति राम्रो देखेछ मन्दिर त, वाह, मौसमै क्लियर क्या फेरि है, त्यही भएर नि हो।
ल साथीहरू, अब चाहिँ हामी यो मन्दिरबाट चाहिँ हामी माथि बराहक्षेत्र धाम जाँदैछौँ होइन। सो यहाँ चाहिँ कोसीको यो चाहिँ नहर हो है, सप्तकोशी नदीको नहर। यो चाहिँ यता काला बन्जारतिर जाने नहर रहेछ। यो पनि ठुलो क्या, अब बर्खाको समयमा चाहिँ पानी धेरै आउँछ नि त, अब धमिलो पनि भइहाल्छ त्यसै पनि अब बर्खामा। अनि धेरै ठुलो रहेछ, त्यहाँ चाहिँ माछाहरू पनि अलिअलि रहेछ है। अनि यो चाहिँ हाम्रो सप्तकोशी नदीको चाहिँ 100मा 15% यो चाहिँ पानी यता आउँदो रहेछ क्या। यहाँ चाहिँ तपाईँको के भन्छ त्यो लासहरू जलाउने ठाउँ रहेछ नि त, घाट भनौँ न, यता तलतिर घाटहरू रहेछ। त्यही भएर चाहिँ यता 10-15% पानी चाहिँ यता पनि छ है। जस्तै कोसीको मेन नदी चाहिँ उता अलिक अगाडिपट्टि छ होइन, त्यो नदी चाहिँ यता चाहिँ थोरै आएको रहेछ क्या यो नहरहरूमा चाहिँ। यो चाहिँ तपाईँको 100मा चाहिँ 15% पानी चाहिँ यता आएको छ है त। त्यो त कति सानो हो सानो हो। यहाँ चाहिँ यो त पारिपट्टि देखिएको जङ्गलहरूमा चाहिँ जनावरहरू नै बाहिर निस्किन्छ क्या। अहिले हामीले चाहिँ ठ्याक्कै देख्न सकिएन, तर त्यहाँतिर चाहिँ जङ्गलहरू पनि छ। उहाँ हाम्रो सर चाहिँ फेरि मस्त निन्द्रामा बिहान बिहान तोप तानेर।
कति राम्रो हाँसको चल्लाहरू हेर्नु न, ओभर मनपर्छ क्या। मेरो पनि घरमा चाहिँ 6-7वटा पाल्नु भएको छ कि, यहाँको टक्क यहाँ पनि कलर कलरको हाँसको बच्चाहरू भेट भयो त। ल अहिले चाहिँ हामी बराहक्षेत्र धामको चाहिँ गेटमा आइपुग्यौँ है त। अब चाहिँ हामी यहाँबाट भित्र जानेछौँ, भित्रको मन्दिरको दर्शन गर्न।
आएर चतरामा बसेको रहेछ।
हजुर।
ल अहिले चाहिँ हामी प्राकृतिक सुन्दरताले भरिएको हाम्रो बराहक्षेत्र मन्दिरको आसपासमा आइसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो मन्दिर चाहिँ यही हो। आहा हेर्नु है, प्राकृतिक सुन्दरताले भरिपूर्ण हाम्रो मन्दिर। ल पूजापाठ भइरहेछ है। स्वर्ग, हाम्रो स्वर्ग हेर्नु है। आहा अहिले चाहिँ हामी झोलुङ्गे पुलतर्फ जाँदैछौँ। ट्याक्कै कोसीको माथिबाट झोलुङ्गे पुलबाट भ्यू हेर्छौँ हामी कोका नदीको, होइन दाइ? ल है त जाउँ। ल अहिले चाहिँ म सरहरूसँग कोसी पुल आएको छ है। अब कोसी पुलतिर टक्क गएर घुमिन्छ। त्यो चाहिँ पाइप फुटेर भिजिनै पो रहेछ हौ। ठिकै छ, कोसीको पानीले चोख्यौँ न त है। यो नदी चाहिँ कोका नदी हो होइन। अनि यो कोका नदीको र हाम्रो कोसीको चाहिँ पानी नै फरक छ। यहाँबाट चाहिँ सेतो छ, त्यहाँ चाहिँ एकदम के भन्छ एकदम हजुर धमिलो, धमिलो, एकदम धमिलो छ है। पानी चाहिँ त्यहाँ तल गएर छुट्टिएको, यहाँ तल, यहाँ तल गएर छुट्टिएको पानी चाहिँ। यस्तो छ हाम्रो स्वर्ग। धार्मिक स्थल पनि हो। फेरि यसमा मैले स्वर्ग भन्दा नसुहाउँदा होइन, त्यो धार्मिक स्थल यता तलतिर बढी छ। हामी तलतिर जान्छौँ धार्मिक स्थलतिर चाहिँ। अहिलेलाई चाहिँ हामी यताबाट यसरी नदीहरू देखाउँछौँ। ए यतातिर बस्तीहरू नै रहेछ मासतिर।
यहाँ तल टर्निङ छ नि एउटाको, त्यो टर्निङमा ढुङ्गा।
यो त फेरि यस्तो के बाँसहरू ल्याउँदा पनि त है, यो त घुम्ने ठाउँमा त पानी धेरै हुन्छ नि त, अनि तलको भेट्दैन क्या बाँसले पनि खोज्दा पनि।
दाउरा हेरेर
होइन मन्दिरमा।
त्यहाँ तल हो कि सर यतै हो?
उहाँमा छ कि हामी बाइक
ठुलै ढुङ्गा छ
हरन बजाइदिन्छ भित्र। ए होइन, अप्ठ्यारो कि अर्को छ? भित्र आउनु सक्छ। कुन सरकारले डाँडो काट्ने भन्छ त ठिकै हो क्या, यो झ्याम्मै डाँडो काटेर बेच्दै हुन्छ क्या यो।
यो त यो
घानो डाँडो डाँडै काट्दै हुन्छ क्या यो।
त्यही त काटेपछि सर उयो उठाउँदैन, तल झर्दैन कि सर।
पुरै सिधा बनाएर यहाँ अन्तर्राष्ट्रिय स्तरको।
त्यहाँ फेरि हाल फाल्नेको लाइन हुन्छ अरे यो पुलमा, हाल फाल्नेको लाइन हुन्छ अरे क्या यो पुलमा, हाल मरेर आउने मान्छेको लाइन हुन्छ।
हो र। आज बेला हो क्या झुल
त्यो
हेलो,
गरेर हुन्छ है।
यता बाह्र क्षेत्रबाट फर्किँदैछु।
किनारबाट हाल्छ।
जस्तो माथि गरिरहेको हुन्छ हौ,
अब सिधै विराटनगर हो।
माथिदेखि नै काटिदिने क्या सबै।
लुगाहरू सुक्यो मेरो, लुगाहरू सुक्यो।
थुप्रो पुरेछ नि अब यो भित्तो भनेपछि त नि यहाँबाट त परसम्म खने
ल यहाँ बाटो बिग्रेको रहेछ।
इन्जिनियरै खराब हो क्या।
खै के हो यार, केही थाहा बुझेको छैन मैले।
अनि अब चाहिँ दिने भन्थ्यो कि दिन चाहिँ, तर कस्तो रहेछ है।
के लगाइदिएको त्यो सिग्नल दोस्रोलाई लगाइदिनु नि।